यहाँबाट छान्दै छान्दै उहाँ जानुभयो, बिच नाङ्गै जानुभयो। त्यस्तै उहाँ नानी रहेर एउटा कसर माथि चाहिँ छ उहाँसँग।
पहिले चालबाट लगेर अब त्यो मरेसी बल्ल उतारेको माथि हो लगेर टङ्कीमा खल्ल छोडिदिए माथि।
त्यस्तो बगार त पुलाबाट त्यस्तो फालिदिनु रहेछ। मम्मी चाहिँ त्यही
फाल्ने होइन के त्यो, अब मान्छे मऱ्यो भने त माथि उतार्छ क्या।
उतार्छ क्या उतार्छ।
माथि।
तपाईँ हेर्दै हुनुहुन्छ बडिगाड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले म बडिगाड गाउँपालिका वडा नम्बर 5 धैरेनी भन्ने स्थानमा छु। बिहानको खाना खाइसकेपछि सिजन परिवार, करिब 4 वर्षकी सिजन परिवारलाई अब बाल शिक्षा लगिदिन्छु भन्दै खाना खाइसकेपछि भाँडा माझ्न उनको मम्मी यहाँ आउनुभएको थियो, उनको आमा यहाँ आउनुभएको थियो र भाँडा माझेर भाँडा पखालिसकेपछि यहीँ आएकी सिजन एकछिनपछि उहाँले देख्नुहुन्न र यो स्थानमा चितुवाको पनि आतङ्क छ भन्ने हामीले सुन्नमा पाएका छौँ। कतै त्यो चितुवाले त लगेन भनेर उहाँले त्यो परिकल्पना गरिरहनु भएको थियो र
जे आउनु न, यहाँ त छोरी त छैन पल्तिर भने। तर मैले कुलाको शङ्का मलाई अनुभव लागेन। आमा छँदा छँदा अगाडि कसरी पल्ट्यो होला भन्न पऱ्यो मैले त। लु चितुवा आउँछ, चितुवा लैजाउँ, म जङ्गलमा गएँ हेर्नु, पर पर खोज्न गएँ।
हजुर हजुर, एकछिन पछाडि खोज्दै गर्दा नभेटिँदाखेरि कुलाले कतै बगायो कि भनेर शङ्का गर्नुभएछ र यहाँ परनिर यो कुलाको पानी बहाव कम गर्ने स्थान रहेछ, त्यहाँनिरबाट पानीको बहाव कम गर्नुभएछ र खोज्न थाल्नुभएछ।
कुलैभित्र नानी खोज्न थाल्यौँ, कुलाभित्र पसेर नानी भेट्दै यहाँबाट छान्दै छान्दै उहाँ जानुभयो, बिच नाङ्गै जानुभयो। त्यस्तै उहाँ नानी रहेर एउटा कसर माथि चाहिँ छ उहाँसँग।
हजुर, भित्रभित्रै जानुभयो उहाँ चाहिँ।
त्यहाँबाट त्यो लडेर जाएको भित्र गएर यो पुरै छामेर नभेटिएर अब के गर्ने अन्त जङ्गलतिर त्यहाँ गइयो। त्यहाँ जाँदा पछि त्यही जाऊँ न, आधी तल्लो जाऊँ आधी उपल्लो जाऊँ भनेपछि त्यहाँबाट बल्ल तल्लो जाने सायद त्यो भेट्टाएको बच्चालाई।
यहाँनिर कस्तो अप्ठ्यारो परिस्थिति छ भन्दा यो तपाईँको यहाँनिर अलिकति खुलेको ठाउँ मात्र छ र यहाँबाट उनी खसेको भन्ने आशंका गरिएको छ र माथिबाट स्लेप छ जुन उक्काउन नमिल्ने खालको स्लेप राखिएको छ।
ढक्कन्छ पुरा भन्ने।
यस्तोबाट उनी यहाँबाट गइसकेपछि उनको शव करिब आधी घन्टा बगाएको करिब आधी घन्टापछि यही पानी जम्मा हुने टङ्कीमा भेटिएको छ। हामी त्यो स्थान पनि तपाईँलाई देखाउनेछौँ र यसको वास्तविक कुरा के हो, कतिखेर यस्तो भयो भनेर हामीले यहाँका केही स्थानीयलाई पनि सोधेका छौँ। हामी त्यो भिडियो अबको क्रममा तपाईँलाई देखाउनेछौँ। नमस्ते, तपाईँको नाम भन्नु न।
नमस्ते, मेरो कोपिला पौडेल बडीघाटको वडा सदस्य चाहिँ हो म। पालतिर लसुनमा पानी फर्काउनु लगाएको थिएँ।
हजुर
यही माइजूसँगै मैले हैँसा मागेर यति घाँस काटेँ।
हजुर
त्यहाँबाट हैँसा लगाइसकेपछि माइजूको आमा छोरी त्यो निर भाँडामा दिउनुहुन्थ्यो त्यहाँ।
हजुर
त्यहाँ त्यो भिरमा छोरी नलानु है लोड्छ भन्दै म उक्लेँ।
हजुर
त्यहाँबाट यो छोरी सधैँभरि पछि हिँड्छ मेरो भनेपछि माइजूले भाँडा उठाएर आउनुभयो। त्यो बच्चा पनि मैले पछि छोडिदिएँ, उहाँले पनि पछि फ्याँक्नुभयो।
हजुर
त्यहाँबाट म सैठे गएँ त पानी मार्न।
हजुर
पानी मारेपछि भान्जी म गएँ भने त ल ल हुन्छ माइजू के गर्नुभयो त, फेरि त्यस्तो चुकाउनु खै त नानी भन्दाखेरि नानी उता गयो भन्नुभयो।
हजुर
तर भाँडो सकाएर उहाँले नानी खोज्न जानुभयो। उसो त हुन्छ त म पानी मार्न जान्छु भने ठ्याक्क पानी मार्न जाँदा ऐ भान्जी आउनु न, यहाँ त छोरी त छैन पल्तिर भने। तर मैले कुलाको शङ्का मलाई अनुभव लागेन। आमा छँदा छँदा अगाडि कसरी पल्ट्यो होला भन्न पऱ्यो मैले त। लु चितुवा आउँछ, चितुवा लैजाउँ, म जङ्गलमा गएँ हेर्नु, पर पर खोज्न गएँ।
हजुर हजुर। ए, चितुवाले लग्यो कि भनेर तपाईँहरू जङ्गलमा खोज्न जानुभयो?
हजुर गयौँ। त्यहाँ आमा सुरुमै फेरि मम्मी जानुभयो है त्यहाँ हेर्न पाउरसमा।
हजुर
तर मम्मी पाउरसमा हेर्न गएको कुरोमा फेरि उनले स्वर पाएन कि भनेर फेरि म दौड्दै गएँ। त्यो जालीको ढोलबाट बाहिर फाल्छ भने मलाई थाहा भएन। हामीले त्यो जाली छ त्यसमा अड्का खान नानी भनेर यस्तो तले मजाले हेऱ्यो।
हजुर हजुर
तर पछि आएर फेरि दुईजना बहिनी उहाँ मुन्थेकी एउटी कान्छा मामाकी बुहारी, माथितिर हाम्रो निर्मला बहिनीलाई जाऊ त नानी हामीले भेटाएन, हामी माथि जान्छौँ भाउ खेल्दै गयो
कमला निर्मला
हजुर हजुर।
नानी भनेर हामी माथि गयो हेर्न। तर माथिबाट खोज्दै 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 आएपछि त्यहाँ नानी नभेटेको कारणले गर्दा के हो भन्दा पछि फेरि त्यही निर्मला बहिनी चाहिँ गएपछि ढोलदेखि पनि बाहिर फ्याँकिसकेको थियो बच्चालाई।
ए
ढोलदेखि नि बाहिर लगेर त्यो कुलो सायद हामीले यता मारिन्थेन भने, हजुर हजुर त्यो कुलो सायद हामीले
कहाँ त्यहाँ त्यो पानी जम्मा हुने ठाउँमा हो छोडे? ए
त्यहाँ पर उ छ क्या टङ्की छ टङ्की
त्यहाँबाट मारिन्थेन भने त्यो बच्चालाई छरैमै खसल्थ्यो होला, बुतै लान्थ्यो होला अझै ल्यायो।
ए ए
त्यो यहाँ पानीमा त सानो भयो, बच्चा बगाउन सकेन।
ए
त्यसो गर्दाखेरि नाग्दाखेरि त्यो
त्यहाँ गएर अहिले हेर्न सक्नुहुन्छ ठाउँमा।
अँ
अड्काएको थियो। त्यो अड्काएको ठाउँमा फेरि निर्मला बहिनीलाई लानुपर्छ है, सायद निर्मला बहिनी देखेको पहिल्यै। त्यस मम्मीले फेरि साइडमा भाँडा कस्दाउनु भयो भने आफूले यस्तै एउटा मजाले यहाँ यस्तो भाँडा पखाल्दै हुनुहुन्छ, यता आउनुहुन्छ, म उहाँनिर फर्केर आएर ल माइजू म गएँ भन्दाखेरि नानी खै तिम्रो भन्दाखेरि उता गएर खेल्दै भन्नुभयो।
देखाइदिनु न मलाई। हजुर अँ
त्यहाँबाट म ठ्याक्क फेरि पानी मार्न जान्छु भनेर माइजू यता चिच्याउनु भयो।
अँ।
त्यहाँबाट म आएँ खोजेँ यता गरेँ, त्यहाँबाट उल्टो घाँस पनि लगेर मैले फेरि मुन्तिर फ्याँकेँ। ल आमा नानीहरूले खोज्न जाऊँ भनेर हाम्रो आमा पनि आउनुभयो। फेरि
अनि को को मिलेर खोज्न जानुभएको तपाईँहरू?
खोज्न त हामी छिमेकीले सबै गइयो हजुर, एउटा गरेन भने कसरी पनि हाम्रो छिमेकीले सबैले सहयोग गर्नुभयो।
हजुर, हेर्नु न यहाँनिर कस्तो अलिकति अप्ठ्यारो अवस्था कस्तो रहेछ भने पानीको बहाव चाहिँ एकदम धेरै, अनि तपाईँको यो ठाउँ ठाउँमा यो कुलो खोलिएको र यो माथिबाट चाहिँ यो स्लेबले ढाकेको अवस्थामा रहेछ र यतनैबाट यो खस्यो र अनि यहीँनिर होला भनेर यो उति नै बेला तपाईँको बचाउन सक्ने अवस्थाको नै रहन्छ क्या यहाँनिर। यो स्लेब उक्काउन नि सम्भव नै।
रोन्थ्यो कस्तो बच्चा जब यस्तो बच्चा खसिसक्यो त ट्याप्प छोप्ने अस्ति नै हामी पसिन्थ्यो नि त कुलामा, बच्चा पसेको देखेन त, नदेख्दाखेरि मम्मी चिच्याएपछि बल्ल थाहा पायो नि त हामीले त।
हजुर। अँ
ल मेरो छोरी त छैन भान्जी मुन्तिर सोध्न थाल्यो, जङ्गलतिर खोज्न थाल्यो, कुलामा खसेदेखि त हामी के जङ्गल चाल्थ्यौँ त चितुवाले लैदियो भने हामीले त।
तपाईँको त्यत्रो पानी त वहाँबाट खस्यो
उहाँलाई पानी मारेर त्यहाँ फेरि हेर्न जाँदाखेरि यो भलबाट उता फाल्दा देखेको त्यो नानी देख्ने पहिलो जन्मको निर्मला बहिनीले फेरि ल आउन
ए त निर्मला बहिनी कहाँ हुनुहुन्छ?
उता उता त्यहाँ टङ्कीमा
निर्मला बहिनी मुन्तिर
ए त्यही त, तपाईँको यहाँ कुलोले बगायो कि भन्ने शङ्का भइसकेपछि तपाईँले यता पानी मार्नुभयो।
हजुर। नानी नभेटेपछि शङ्खामा हामीले कुलो माऱ्यो। अब कुलैभित्र नानी खोज्न थाल्यौँ, कुलाभित्र पसेर नानी भेटाइएन, यहाँबाट थाम्दै थाम्दै उहाँ जानुभयो, बिच नाङ्गै जानुभयो। त्यस्तै उहाँ नानी रहेर एउटा कछारमाथि चाहिँ छ उहाँसँग, त्यहाँबाट त्यो लडेर जाएको भित्र गएर यो पुरै छामेर नभेटिएर अब के गर्ने अन्त जङ्गलतिर त्यहाँ गइयो।
अँ हजुर, भित्रभित्र जानुभयो उहाँ चाहिँ।
त्यहाँ जाँदा पछि त्यही पनि जाऊँ न आधी तल्लो जाऊँ आधी उपल्लो जाऊँ भनेपछि त्यहाँबाट बल्ल तल्लो जाने साइड त्यो भेटाएको बच्चालाई।
अनि त्यही पानी तपाईँहरूले बन्द गरेको कारणले गर्दा त्यो छराबाट उनी खस्न पाइनन्
हाम्रो विकल्प त्यहीँ छ, निश्चय पनि त्यही भएर होला भन्छ
पानी मरो छोराले बगाउन पाएन नि त अडाइदियो।
पानी हो।
नत्र भने पानी हामी यहाँ थुनी थिएन भने अहिले सायद छोराले उतै खसल्थ्यो होला।
त्यही त तपाईँले कतिखेर यो यहाँबाट त्यो नानी खसेको अन्दाजी, अनि कतिखेर तपाईँहरूले थाहा पाउनुभयो?
त्यतिखेर होइन मम्मीले बच्चा लगेर म स्कुल जाने हो, मलाई हतार भयो, मैले नानीलाई भाँडा माझेर लगेर जाने, उहाँले बच्चा बाल शिक्षामा लगेर जानको हतारले भाँडा माझ्दै हुनुहुन्थ्यो अरे कि उहाँले।
हजुर,
त्यहाँबाट म भाँडा माझेर लगेर जाने भन्नुहुन्छ, आफै सोद्धा पनि भन्नुहुन्छ मम्मीले।
भनेपछि करिब 10 बजेको कुरा।
त्यस्तै 10 पौने 10 बजेकै कुरा होला।
हजुर,
कति बजे भने अब म बाल शिक्षा लगेर जाने भन्दै हुनुहुन्छ, भर्खर कुरा गर्दा नि भाँडा माझेर म छिटछिट गरेर नानी लगेर जाने भन्नुहुन्छ।
स्कुल जाने भनेको 9:45 हो।
कति बेला थाहा पाउनुभएछ उहाँले?
उतिखेर भाँडा पखाला भ्याउने बित्तिकै थाहा पाउनु, फेरि भाँडा नि जम्मा 5वटा बोड्का 2टा थाल मात्र छन्, धेरै पनि छैन फेरि भाँडा।
ए अँ हो।
त्यो उहाँ धसेको फेरि उहाँनिर हो, त्यहाँबाट उहाँ धसेको निरमा फेरि मैले पनि देखेको हो, यहाँबाट बच्चा लड्यो भने के हुन्छ, त्यस्ता केलाई भाँडा माझे हो भन्दाखेरि यो नानी त्यहीँ आउँछ पछि पछि भन्नु हो, मैले भनेको भन्न ल अझ ऊ त्यहाँनिर नि
हजुर। अँ कहाँनिर यहाँ भाँडा माझेको?
खसेको कुन पाल, त्यो पालबाट
पल पत्ता लान्छ, यहाँ मुनतिर आउनु यहाँ
ए यहाँ यता यो ऊ पनि बुन्नु हुँदो रहेछ होइन, गुन्द्रा।
ल हेर्नु यहाँ यहाँनिर भाँडा धस्काउनुहुन्थ्यो मम्मीले, म हैँसा दिनु त मलाई उ गर्छु भन्नु।
हजुर, कहाँनिर? ए यहाँ तलतिर यहाँ?
हजुर त्यहाँबाट घाँस लगाएर काटेर हैँसा लिएर खोज्दा आउँदाखेरि म आमा नानी यहाँ भाँडा माथि हुनुहुन्थ्यो।
ए अँ अँ
तर भाँडा मात्दा मात्दै यस्तामा नानी गुड्यो भने के हुन्छ माइजू, यस्ता के हुन्छ, मेरो यो राक्षस साथै पछि लाग्छ कि मेरै पछि पछि लाउँथ्यो भान्जी भन्नुभयो।
अँ
तर यहाँनिरबाट उहाँले उक्लेर यहाँ भाँडा माझ्न लाउनु भयो, म पालतिर गएँ,
हजुर। होइन, भाँडा चाहिँ त्यहाँ माग्नु भएको कि यहाँ?
धस्काएको त्यहाँ पोखल न यहाँ ल हेर्नु।
ए ए अँ हजुर
त्यहाँबाट म पालतिर गएर र पानीमा ए त्यहाँ आएपछि भान्जी भनेर भनेपछि हजुर म ठ्याक्क त्यहाँनिर उभिएर किनेर त म भाँडा माझ्दा नानी बाल शिक्षा लगेर जाने, ए ल ल जानुहोस् भनेर म ठ्याक्क फेरि उता पानी मार्न गएँ।
हजुर अँ
पानी मारेर ठ्याक्क यता आएर माइजू खै त नानी भन्दाखेरि त नानी उता खेल्न गएको भन्नुभयो।
हजुर अँ
तर खेल्न गयो भने ल त म त गएँ त अन्त फेरि उहाँ नानी खोज्न जान्छ, हुन्छ जानुहोस् म घर गएँ भने जाँदा नानी एक्कासी छैन चिच्याउनु भयो। ल हेर्नु अब कहाँबाट निर खस्यो भने थाहै भएन ल हेर्नु त्यो मम्मीकै मम्मी चाहिँ देखिनँ भन्नुहुन्छ।
अँ तपाईँले कति समयमा त्यो भेटाउनु भयो उनलाई चाहिँ?
अन्त हेर्नु त सर अत गयो घडी कति बज्यो हेर्नु त हामी आफै
होइन, कति समय जतिमा भेटाउनु भयो होला तपाईँहरू खोज्न गएको?
लौ त पऱ्यो आधा घन्टामा भेटिएको।
नमस्ते,
हजुरको नाम भन्नु न।
निर्मला परियार।
यहाँ तपाईँले के के देख्नुभयो, यसको अलिकति विस्तृत जानकारी तपाईँले छ अरे होइन?
हजुर।
के के देख्नुभएको, के के भएको वास्तवमा भनिदिनु न।
ए पहिला त नानीको मम्मीले नानी हरायो भन्दै हल्लाखोर भयो।
हजुर
अनि त्यसपछि सबै जम्मा भयो। अनि कोही माथितिर गएर खोज्यो, कोही तलतिर गएर खोज्यो।
हजुर।
अनि पछिबाट फेरि म र एकजना भाउजू हुनुहुन्थ्यो, अनि भाउजू पछाडि हुनुहुन्थ्यो। अनि पछि म आएर फेरि यता हेर्दाखेरि फेरि त्यस्तो भएको थियो, मरे यस्तो उचानो मुखा थियो
कहाँनिर थियो सब?
यहाँनिर थियो।
ए सब त्यहाँनिर थियो। अनि त्यहाँनिर त्यो टङ्की जस्तो पनि रहेछ, त्यहाँनिर तपाईँहरू हेरेर कतिपय त फर्किनु पनि भएको रहेछ होइन?
हजुर, त्यहाँ पछिबाट तुरुन्त गएर फेरि त्यहाँ पानी मारियो।
हजुर।
अनि पछिबाट फेरि कोही त्यहाँभित्र पस्यो कि टङ्कीभित्र पसेर पनि हेरे कसैले, अनि कोही यतातिर खोज्न आयो, पछिबाट त्यहाँ टङ्कीमा नै अनि पानी मारेपछि बाबुले त्यही अड्काएछ कि, नत्र भने लाने रहेछ कि।
अँ ए
यतातिर हेर्नु, यहाँ कति ठुलो छ छरा, अनि पानी नमारेको भए त्यो तलै चाहिँ लान्थ्यो कि त्यो नानीको लासलाई।
अँ कति बजीतिर हो यस्तो भएको?
यो भएको त त्यस्तै 11 बजी थियो होला है,
10 बजी हो, स्कुल लाने समय हो 10 बजी।
10:30 भएको थियो।
भेटेको 11 बजी हो।
ए
11 बजीतिर हामीले भेट्टाइयो, आधा घन्टा त खोज्नै चाहिँ लाग्यो। अनि त्यही हो 10:30 बजीतिर नै रहेछ। बाबुको मम्मीले भाँडा धुन लानु भएको।
हजुर।
अनि पछि बाबु फेरि उसको साथीसँग स्कुल जाने भनेर अनि साथीले खोज्न लाँदाखेरि।
हस्, धन्यवाद।
साइडबाटै निकालेको बाहिर, अरू केही होइन।
पहिले छलफल लगेर अब त्यो मरेसी बल्ल उतारेको माथि हो लगेर टङ्कीमा छल्ल छोडिदिए माथि।
त्यस्ता बगार त कुलामा त्यस्ता फालिदिनु रहेछ मम्मी चाहिँ त्यही
फाल्ने होइन के त्यो, अब मान्छे मऱ्यो भने त माथि उतार्छ क्या।
उतार्छ क्या
जाने आउने हेर्ने गरेको पनि देखेनन् त, त्यहाँ पछि गएर देखे होला उतारेर।
होइन, पहिला यता खोजेको अरे, अब यता खोजे।
होइन, गएका उता पनि।
पहिले।